सबै कुरा उयो छैन यो जुत्ता भोलि ल होइन, भोलि आउँछु, भोलि मेरो प्यान्ट दिन्छु होला, पर्सि आउँछु, के अरे ज्याकेट दिनुपर्छ कि के के दिन्छु। नाङ्गो भएर नेपाली जनता बाँच्न सक्छ। तर र यति भन्दै म मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। जय सरस्वती।
जाऊ जुत्ता ल्याइदेऊ तिमी।
पर्दैन त्यो दिएको मैले।
यो देश कसले बनाइदिन्छ जस्तो लाग्छ तपाईहरुलाई? हो, केपी ओलीले बनाइदिन्छ? प्रचण्डले बनाउँछ? शेरबहादुर देउवाले बनाउँछ? रवि लामिछानेले बनाउँछ? हर्क साम्पाङले बनाउँछ? बनाउँदैन। हर्क साम्पाङले बनाउँदैन। सक्दिनँ म, कहाँ एक्लैले सक्छु? एक्लै कहाँ सक्छु मैले बनाउन? एक्लै सक्छु र म? एक्लै सक्ने भने तपाईँलाई बोलाउन किन आइरहेको? म एक्लै बनाइहाल्थेँ नि पर है। यो देश तपाईँ खुद तपाईँले बनाउने हो यो देश।
यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक प्रदीप प्रसाई। प्रदीपजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
भर्खरै हामीले केही भिडियोका क्लिपहरू हेऱ्यौँ होइन। पहिलो भिडियोको क्लिपमा हर्क साम्पाङ मेयर हुनुभन्दा अगाडिको क्लिप थियो। त्यहाँ एक प्रकारको आन्दोलित हुनुभएको थियो, आफ्नो जायज मागहरू राखेर त्यहाँ आन्दोलित हुनुभएको थियो। त्यहाँ जुत्ता खोलेर दिनुभयो, ल यो जुत्ता पनि तिमीहरूलाई नै, भोलि पर्सि आउँछु म प्यान्ट खोलेर दिउँला, अर्को पट्टि आउँदा सर्ट खोलेर दिउँला, तिमीहरूले आखिर जनता नाङ्गै त बनाएको हौ, हामी नाङ्गिन तयार छौँ, आखिर यो देशको नेताले, यो देशको सरकारले जनता नाङ्गो बनायो भन्ने तरिकाले गर्नुभएको छ। तपाईँको दोस्रोमा देश कसले बनाउँछ त भन्ने तर्क राख्नु भएको छ भने अन्तिममा श्रम गर्दै गरेको, आफै श्रमदान गरेको यो एउटा मेसेजेबल भिडियो पनि छ। अब यो भिडियो हेरिसकेपछि ठ्याक्कै तपाईँलाई के लाग्यो सर, के भन्नुहुन्छ, के बुझ्नुभयो तपाईँले?
अब त्यो भिडियो मैले सरसर्ती हेरेँ, यो मैले पहिला हेरेको रहेनछ यो भिडियो। यो भिडियो हेर्दाखेरि के छ भने सुरुवाती चरणमा जब उहाँ मेयरमा, हर्क साम्पाङ मेयरमा एपोइन्टेड हुनुभएको थिएन, त्यति बेर चाहिँ उहाँमा एउटा क्रान्तिकारिता रहेछ, जुझारुपना रहेछ, लड्न सक्ने रहेछ, अन्याय अत्याचार विरुद्ध लड्नलाई उहाँ अगाडि आउनुभएको छ जनता साथमा लिएर। त्यहाँ उहाँ एक्लैले जुत्ता फ्याँकिरहनु भएको छैन, त्यहाँ हजारौँ मानिस छन्।
होइन, यो अलिकति जोडेँ, उहाँ यो मात्रै होइन, यो त हामीले देखाएको मात्रै, उहाँ एमसिसी विरुद्ध एक्लै तपाईँको राष्ट्रिय झन्डा बोकेर सडकमा आन्दोलन गर्दै हिँड्ने मान्छे, भारतीय विस्तारवाद मुर्दाबाद भनेर चाहिँ तपाईँको प्रहरीले गिरफ्तार गरेको मान्छे, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएका विसङ्गति विकृति विरुद्ध आवाज उठाउने मान्छे होइन, तपाईँको यो विभिन्न सर्दो खर्दो जलधार अथवा त्यसको चाहिँ तपाईँको सरदर खोलामा चाहिँ प्राकृतिक दोहन गर्नु हुँदैन, यहाँको चाहिँ नै गिटी बालुवा बेच्नु हुँदैन भनेर एक्लै लड्ने मान्छे, उहाँ एमसिसी विरुद्ध लाग्ने मान्छे, थुप्रै आन्दोलन गर्नुभएको छ नि सर। यो त उदाहरण मात्रै हो।
हो, उहाँले योभन्दा अगाडि आन्दोलन गरेको पनि हेरेँ, रिभोल्युसनै भनौँ एक किसिमको, र उहाँले इभोल्युसन, उहाँको इभोल्युसन पनि हामीले हेरिरहेछौँ। अब इभोल्युसन पनि हुनुपर्छ, रेभोल्युसनले मात्रै पनि देश बन्दैन, निर्माणको चरण, विकासको चरण पनि हुन्छ। अब उहाँले पहिला आन्दोलन गर्नुभयो, पछि उहाँलाई जनताले साथ दिएर मेयर जिताए। यद्यपि मेयर सर्वेसर्वा होइनन्, अब देशमा ठुला ठुला पदहरू अरू छन्, तर जुन लेभलको उहाँको पद छ त्यो लेभलभन्दा उहाँले धेरै माथिको काम गरिरहनु भएको छ। अब एउटा सामान्य उपमहानगरको मेयर भएर पनि उहाँले धरानको कायापलट गराइरहनु भएको छ। यो एउटा प्रशंसनीय कार्य हो। नेपालमा सायद यति थोरै उहाँको मोडलमा भनौँ न, यति थोरै लगानीमा थोरै साधन स्रोतमा धेरै काम गर्न सक्ने अब नेपालमा कोही पनि अर्को माइको लाल जन्मेको छ जस्तो मलाई लाग्दैन। अब उहाँले पैसा बिना, आफ्नो नगरको साधन स्रोत बिना पनि उहाँका शुभचिन्तक साथीभाइ इष्टमित्रहरूले विदेशबाट बेला युकेदेखि सिङ्गापुरदेखि हङकङदेखि दुनियाँ संसारभरिबाट आएको सहयोगलाई जुटाएर पनि जनताका काम गरिरहनु भएको छ। र उहाँ एउटा के छ भने सस्टेनेबल डेभलपमेन्ट भनेर हामी भन्छौँ अहिले। त्यो सस्टेनेबल डेभलपमेन्ट कसरी गर्न सकिन्छ त समाजमा भन्दाखेरि अब आन्तरिक उत्पादन बढाउनुपर्छ भनेर उहाँ लागिराख्नु भएको छ। कहिले साबुन बनाउने उद्योग खोल्नुहुन्छ, कहिले अब बाटामा खुर्सानी पनि इन्डियाबाट किनेर खाने भयो भनेर बाटामा खुर्सानी रोप्नुहुन्छ, कहिले अम्बाको बोट रोपेको देखिन्छ। र हुँदाहुँदा उहाँले अहिले बेसार फ्याक्ट्री पनि खोल्नुभयो। यो सबै हजुर सयपत्री फुल रोप्ने विभिन्न काम भनौँ न गरिरहनुहुन्छ।
सयपत्री रोप्दै हुनुहुन्छ, सयपत्री फुल रोप्दै हुनुहुन्छ।
यो हिसाबले हेर्दाखेरि उहाँमा एउटा क्रिएटिभनेस छ। अब डेभलपमेन्ट भनेको आफैले आफै गर्नुपर्छ। विदेशी ऋण काटेर बाहिरबाट अनुदान लिएर भनेको एउटा अल्पकालीन कुरा हो, त्यसले दिगो विकास गर्न सकिँदैन। आफूमा आत्मसंयम हुनु पर्यो, आफैमा अब आत्मनिर्भर पनि हुनु पर्यो, श्रम संस्कृतिको विकास गर्नु पर्यो भन्ने उहाँमा एउटा प्रबल धारणा छ।
जस्तै नि सर नि, कतिपयको बुझाइ के भेट्यो भन्दाखेरि अब हर्क साम्पाङले सडकको त्यो डिभाइडरमा गमलामा खोर्सानी रोप्यो, त्यहाँ खिसीटिउरी गरे, अहिले सयपत्री रोप्दैछ त्यो पनि खिसीटिउरी गर्दैछ। अब ल हर्केले त्यहाँ खोर्सानी रोपेर कतिले खाए होइन, के अब खोर्सानी किन्नै नपर्ने भयो त धरानले? अब हर्केले सयपत्री रोप्दैछौ, अब के इन्डियाबाट फुल ल्याउनै नपर्ने अवस्था आयो त? ए यसको चाहिँ पूर्ति माग धान्यो त हर्केले रोपेको सयपत्रीले भन्ने जस्ता तर्क राख्छन्। तर उहाँले नबुझेको हो कि बुझेर चाहिँ बुझ पचाएको हो कि हर्क साम्पाङले एउटा मेसेज दिन खोजेको होइन, सडकको डिभाइडर एउटा गमलामा खोर्सानी रोपेर पनि ल ती तपाईँहरू पनि घरकै छतमा भए पनि गमला गमलामा खोर्सानी रोप्नुहोस्, आफूलाई खाने त पुग्छ भनेर मेसेज दिन खोजेको। अब तपाईँको उहाँ बाटोको त्यही नै साइड साइडमा फुल रोप्नुहुन्छ, सयपत्री रोप्नुहुन्छ, अनि त्यही फुलले पुग्ने होइन, तर तपाईँको करेसाबारी, घर घुरेन, घर वरिपरि खाली जग्गा कहाँ छ, फुल रोप्नुहोस् अनि त्यसले तपाईँलाई आवश्यकता परेको बेला तिहारमा चलाउनुहोस् भन्नुभयो। अब त धरान तपाईँको त्यहाँ लाखौँ चाहिँ नि जनताहरू छन्, हर्क साम्पाङले रोपिदिएर त्यो सबैले सयपत्री फुलले त पुग्ने होइन। मेसेज दिन खोजेको, तर उहाँहरूले नबुझेको हो या बुझेर पनि बुझ पचाएको सर?
यी मूर्खहरू हुन् र पेटमा पाप भएका बाँसाहरू हुन्। जस्तो के छ भने हर्क साम्पाङ सिंहको व्यक्तिले रोपेर सारा देशलाई पुग्ने त होइन, तर के छ भने आत्मनिर्भरताको बाटोमा हामी अघि बढौँ भनेर एउटा चेतनामूलक सन्देश हो त्यो।
हो हो
र अर्को कुरा के छ भने सबै धरानका बाटामा खुर्सानी रोप्यो भने धरानलाई पक्कै पुग्छ पनि, किनभने 2 लाख जनसङ्ख्या पनि छ छैन होइन, 1.5-2 लाख जनसङ्ख्या होला।
हो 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 हो
सबै बाटा, सबै स्ट्रिटमा, सबैका गल्लीमा, सबैका करेसाबारीमा रोप्यो भने खुर्सानी मात्रै होइन, सागसब्जी फलफुल सबै थोक पुग्छ धरानमा।
पुग्छ पुग्छ।
अब रह्यो कुरा के भने श्रम गर्ने बानी बसालौँ, आत्मनिर्भरको बाटोमा लागौँ। हामीले गर्दा नहुने केही छैन। हाम्रा पिता पुर्खाहरू आत्मनिर्भर थिए। हामीले अहिले सबै विदेशबाटमा गएर दुःख गरेर लेबर गरेर पैसा ल्याएका छौँ र त्यो पैसा किनेर सबै हाम्रो चाहिँ बाहिर गइरहेको छ। हामी आयातमुखी भयौँ, हाम्रो निर्यात छैन भन्ने कुरा उहाँले सन्देश दिन खोजेको हो। र त्यसलाई खिसीटिउरी गर्नु भनेको श्रम गर्ने नेपाली जनतामाथि अपमान हो। यो जो समूहले गर्छ तिनीहरू अधम हुन् भन्छु म तिनीहरूलाई। र हर्कले जो गरिरहनु भएको छ त्यसबाट हामीले पनि प्रेरणा लिनु पऱ्यो, हामीले पनि काम गर्नु पऱ्यो नि।
हो हो हो
त्यो हर्कले मात्रै गरिदिने, हर्कले मात्रै पसिना बगाउने ठेका त होइन नि यो देशमा।
हो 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 हो
तर के छ भने उहाँले अर्गनाइज गर्नुभयो, एउटा नगरको लिडर भएर उहाँले अर्गनाइज गर्नुभएको छ र उहाँको आह्वानमा अहिले हजारौँ हजार मानिसहरू चाहिँ आफ्नै दानापानी खाएर आफ्नै खर्चमा श्रम गर्न गइरहेको छन्। नेपालको कुन चाहिँ एउटा नेता यस्तो छ कि त्यत्रो पब्लिकलाई मोटिभेट गरेर सित्तैमा काम गराउन सकेको छ अहिलेसम्म? यो मानेमा हर्कलाई मान्नु पऱ्यो नि त हामीले, हर्कको विरोध मात्रै गरेर भएन।
हो हो
र उनी चाहिँ अहिले तपाईँको नगर स्तरीय नेता हुँदाखेरि नगरमा एउटा आन्दोलन चलाइरहेका छन्, विकासको आन्दोलन, जनश्रमदानको आन्दोलन, न्यून लागतमा विकास निर्माणको आन्दोलन चलाइरहेका छन् भने त्यो भोलि त केन्द्रीय स्तरको नेता भयो भने त देशभरि नै उनले त्यो कार्यक्रम चलाउँछन् र त्यसको प्रभाव देशभरि पर्छ। हामीले यसरी हेर्नु पऱ्यो नि। र एउटा के छ भने समाजका पथ प्रदर्शकहरूको कामबाट मान्छेले अरूले अनुसरण गर्ने र समाजलाई त्यता डोर्याउने हो। अब हर्कले गरेर खुर्सानी रोपेर धरानलाई पुग्छ भन्ने यो त मूर्खै कुरा हो। हर्कले मात्रै गरेर पुग्दैन, तपाईँ हामी सबै उनको साथमा भयौँ भने यो देशलाई होइन हामी विदेश पनि पठाउन सक्छौँ त्यस्ता उत्पादनहरू।
पठाउँछु। अस्ति एकजना वडाध्यक्षले भन्दै गरेको सुनेको थिएँ एउटा भिडियोमा, उहाँले भन्दै हुनुहुन्थ्यो हामी पनि श्रमदान गरौँ न भनेर यसो बोलाउँछौँ, दुई चारजना आउनुहुन्छ, त्यो पनि बिचैमा कसैलाई गर्मी भयो ओहो ओहो भन्दै जानुहुन्छ, कोही भोक लाग्यो भन्दै जानुहुन्छ, कोही पनि आउनुहुन्न। तर हर्क साम्पाङले आजसम्म 3 वर्षभन्दा बढी भइसक्यो होइन, उत्तिकै श्रमदान गरे गरेकै हर्क साम्पाङले बोलाएपछि न उहाँलाई गर्मी हुन्छ न त भोक लाग्छ, भोक भोकै पनि गरिराखेको छ कहिलेकाहीँ होइन, कहिलेकाहीँ त मासु भात पनि खानुहुन्छ होइन, दाताले दिएको त्यो पनि, तर सधैँभरि मासु भात हुन्छ भन्ने हुँदैन, कहिलेकाहीँ त भोकै पनि श्रमदान गरिरहनु भएको छ, गर्मीमा पनि श्रमदान, होइन के छ हौ हर्क साम्पाङको त्यस्तो भन्दै गरेर सुनेको थिएँ कि सर।
अब यस्तो हो, सबैभन्दा ठुलो कुरा इच्छा शक्ति छ, एउटा डिटर्मिनेसन छ, कमिटमेन्ट छ हर्क साम्पाङमा। त्यो शक्ति नै उनको त्यही हो। हर्क साम्पाङ अहिलेसम्म टिकेको एउटा स्ट्रङ डिटर्मिनेसन, एउटा इच्छा, will power हो, विलिङ पावर छ र एउटा नेसनको लागि के कन्ट्रिब्युट गर्नुपर्छ यो जीवन रहँदाखेरि भन्ने खालको एउटा प्रबल चेतना छ हर्क साम्पाङमा।
विलिङनेस पावर।
त्यो चेतनामा बैमानी छैन भन्ने धरानी जनताले बुझेर उहाँकोमा भोकै पनि आएका छन्, नाङ्गै पनि आएका छन्, पानीमा रुच्दै पनि आएका छन्, खलखल पसिना पुस्दै पनि आएका छन्, यहाँ अब चिसो महिनामा जाडोमा थरथर काम्दै पनि आएका छन्, जनताहरू श्रमदान गरिरहेका छन्। र त्यो धरान त अब हामी त्यो पुरानो र अहिलेको हेर्छौँ भिडियोग्राफीहरू, पहिलाभन्दा धेरै परिवर्तन आएको सुनेको छु। धेरै राम्रा राम्रा पार्कहरू बनेका छन्, धेरै राम्रा राम्रा सडकहरूमा सरसफाइ भएको छ। अब तपाईँको औद्योगिकरण भनौँ न, घरेलु उद्योगै हो हुन त अहिले तत्काललाई, तर पनि आफ्नो आवश्यकताको चिजहरू घरेलु तरिकाले अथवा कटेज इन्डस्ट्रीले उत्पादन गरेर पनि हामी दिगोपना ल्याउन सक्छौँ भन्ने कुरा मेसेज चाहिँ स्पष्ट गएको छ। अब एउटा नगर प्रमुखले संसारै देशै धानिदिने भन्ने कुरा आएन, देशै धान्ने हो भने त प्रधानमन्त्री जस्तो पदमा पुग्नु पऱ्यो नि त।
हो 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 हो। त्यही त तपाईँको हिजो अस्तिसम्म ए हर्केले त्यो के गरेको भनेर बगरमा चाहिँ नि पहाड बनाएर यो चाहिँ तपाईँको मेहनत खेर फाल्यो, श्रमदाताहरूको चाहिँ पसिना फाल्यो, दाताहरूले दिएको पैसा चाहिँ खोलामा बगायो भन्नेहरू आज तपाईँको श्रम संस्कृति पार्कबाट वर्षको 1.5 करोड चाहिँ तपाईँको नगरपालिकालाई राजस्व जम्मा भयो अरे होइन। नगरपालिकाको आम्दानी त बढ्यो नि, हिजो अस्ति खिसी टिउरी गर्थे।
हो, सुन्दरता पनि बडो नगरको, एउटा यत्रो ठुलो नगरमा जाँदाखेरि अब एउटा राम्रो घुम्ने पार्क पनि भयो एउटा, हेर्नुहोस् यहाँ, त्यसमा एउटा टुरिज्म त प्रमोट हुन्छ, त्यसले बाहिरका मानिसहरू पनि जालान्, आसपासका जिल्लाका मान्छेहरू जालान्।
हो।
अब रह्यो के इन्कम जेनेरेट भयो, इन्कम जेनेरेट भएपछि आत्मसम्मान पनि भयो, किनभने त्यहाँका नागरिकहरूले केही सानो काम गर्नु पऱ्यो भने अब अरूसँग हात थाप्न जानु परेन नि। 1.5 करोडले त वर्षको 1.5 करोडले त भोलि त्यो 5 करोड पुग्ला, 10 करोड पुग्ला, ठुलै काम गर्न सकिन्छ। अब एक त के भने त्यहाँ एकदम भ्रष्टाचार छैन, अहिले लो कास्टमा कामहरू भइरहेछन्, अब श्रमको पैसै लागेको छैन प्राय काममा त्यहाँ हेरिन्छ।
हो हो
अनि यसले गर्दाखेरि अब 1 करोड भयो भने त त्यहाँ त 20 करोडको काम हुन्छ, सरकारले गर्ने 20 करोडको काम त 1 करोडले गर्छन् हर्कले त।
हो हो हो
मेटेरियल्स किनेपछि त पुग्यो, त्यहाँ कुनै घुस कमिसन छैन, ठेकामा प्रतिशत चाहिएन, गुन्डा डन छैनन् त्यहाँ।
चल्दैन,
जस्तो अब तपाईँको इन्जिनियरलाई ओभरसियरदेखि लिएर तल साइडको सुपरभाइजरसम्मलाई खुवाउनु पर्ने, उता लेखामा पेमेन्ट लिँदा त्यतै खुवाउनु पर्ने, यो सब लफडै छैन त्यहाँ केही पनि।
छैन छैन।
त त्यसले गर्दाखेरि तपाईँको पैसाको पाइ पाइको सदुपयोग भएछ। जस्तो त्यहाँ थोपा थोपा रगत पसिना मान्छेको जम्मा गरेर आएको हुन्छ त्यो सरकारको पैसा खातामा, त्यो पैसा चाहिँ सदुपयोग भएको छ, त्यो चुहिएको छैन, कोखिएर गएको छैन, या कसै कुत्सित मनसाय राख्नेहरू भ्रष्टहरूको भुँडीमा गएको छैन, त्यहाँ जनताकै काममा गएको छ। यो ट्रेन्डलाई त हामीले देशव्यापी रूपमा चलाउनुपर्छ। अब यहाँ ठुला ठुला साम्यवाद कुरा गर्ने, समाजवादको कुरा गर्ने, पिपुल्स तपाईँको डेमोक्रेसी भन्ने, कोही पिपुल्स सोसलिजम भन्ने विभिन्न कुराहरू छन्, कोही उदारवाद भन्छन्, तर काम गर्ने संस्कृति देखिएन। अनि ठेकादारी प्रथामा जाने, ठुलो पैसा खर्च गर्ने, त्यसबाट कमिसन खाने, 25% काम भयो भने 75 हजाम गर्ने, यो परिपाटीको विकास भएको छ। त्यो परिपाटीलाई तोडिरहेको छ हर्कको क्याम्पेनले। त्यसले गर्दाखेरि एउटा मेसेज गइरहेको छ, त्यो मेसेजले गर्दा सबै थर्क मान्छन्, त्राइमाम छन्। अब ठेकदारहरू नै विरोधमा होला नि सबै, मलाई त लाग्छ यो मेसेज जान्छ देशभरि हाम्रो ठेकदारी प्रथा खत्तम हुन्छ भनेर अहिले ठेकदारहरू पनि विरोधमा छन् जस्तो लाग्छ मलाई।
पक्कै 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 पनि। अब हर्क साम्पाङ पारदर्शी छन्, उनले 1 रुपियाँ तलमाथि गर्दैनन्, तर हर्क साम्पाङलाई साथ दिने बहानामा अरूबाट चाहिँ यस्तो कमी कमजोरी हुन सक्ला कि भनेर धेरैले भनिराखेका छन् होइन। अब कतिको निस्वार्थ समस्या गरिराखेका छन्, हर्क साम्पाङको दायाँ बायाँ लागेर हर्क साम्पाङको नाम बेचेर कतै कमाउ धन्दामा लाग्नेहरू पनि कतै छन् कि भनेर शङ्का पनि गर्न थालेका छन्। के छ त्यो?
अब यसो छ, यदि कसैले हर्कको नाममा बदमासी गर्छ भने त्यो कारबाहीमा पर्छ, त्यसलाई हर्कसँग जोड्न मिल्दैन। हर्कले प्रष्ट भाषामा सार्वजनिक रूपमा मेरो नाममा कसैले गडबड गर्यो या कहीँ कसैले यो नगरभित्र भ्रष्टाचार गर्यो भने त्यसलाई हामी त लात हानेर खेदाउने भन्छन्, ऊ त ठाडो भाषामै भन्छन्, कुनै कानुनी कारबाही पनि भन्दैन, सिधै लात हान्छु भनिरहेका छन्।
हो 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 हो।
भनेदेखि उनको नाममा जो फाइदा लिन सोचेर पसेका छन् ती मानिसहरू अपराधी हुन्। किनभने एउटा देश विकासको अभियानमा लागेकोलाई बिचमा असफल पार्ने षड्यन्त्र पनि हो त्यो, उनलाई बदनाम गराउने तत्त्वहरू हुन् तिनीहरू। त्यस्ता छन् भने तिनीहरूलाई पहिल्यै अब दुधमा परेको माखा जस्तो निकालेर बाहिर पछार्नुपर्छ, फ्याल्नुपर्छ। र उनको निस्वार्थ सेवा, निष्काम सेवा, अब निष्कलङ्क सेवा छ, त्यहाँ कुनै पनि दाग छैन भनेपछि अब त्यस्तो कामलाई चाहिँ कन्टिन्युसली अगाडि बढाउनुपर्छ र हर्क साम्पाङले छोटै अवधिमा धरानको कायापलट गराउँछन् भन्नेमा मलाई विश्वास पनि छ।
अब त्यहाँ दोस्रो खण्डमा उनले भनेका छन्, देश केपी शर्मा ओलीले बनाउने हो र, देश के शेरबहादुर देउबाले बनाउने हो र, पुष्पकमल दाहाल प्रचण्डले बनाउने हो र, रवि लामिछानेले बनाउने हो र, कि हर्क साम्पाङले बनाउने हो? कसैले पनि देश बनाउने होइन। देश बनाउने तपाईँ खुद आफै हो, होइन? तपाईँहरू जबसम्म जनता चाहिँ जागरुक भएर एकजुट भएर उठ्दैन, लाग्दैन, अनि तबसम्म देश विकास हुँदैन भन्ने कुरा पनि राख्नुभएको थियो। ठिक हो।
अब हेर्नुहोस्, एउटा कुरा के छ भने विकासमा जहिले पनि जनसहभागिता भन्ने कुरा हाम्रो पहिल्यैदेखि नै चलेको कुरा हो। हेर्नुहोस्, जनसहभागिता बिना गरेको विकास दिगो हुँदैन, पैसा जतिसुकै भए पनि काम गर्न सकिँदैन एक। र त्यो जनताले अपनत्व जबसम्म विकासमा मेरो हो भन्ने सोच्दैन, अपनत्व लिँदैन, तबसम्म त्यो विकासको केही अर्थ छैन। अब एउटा फिगर भनेको त त्यो कुनै इलेक्सनबाट या कुनै सिचुएसनले खडा गर्ने हो, कोही प्रचण्ड भनौँ, देउवा भनौँ, कोही भनौँ, तर जनता जबसम्म आउँदैन, पिपुल्स पार्टिसिपेसन भन्छ नि त पश्चिमाहरूले पनि, जनताको सहभागिता भनेको त हो नि।
हो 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 हजुर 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 हो।
जनसहभागिता बिना भएको काम दिगो हुँदैन, त्यो विकास पनि हुँदैन। त्यो जनताले त्यसलाई अपनत्व लिनुपर्छ र त्यो जनताकै लागि गरिनुपर्छ। यस मानेमा हर्कले भनेको कुरा सरासर 100% होइन, 1000% सही हो। र त्यसमा के छ भने कुशल नेतृत्व हो भने उसले लिडरसिप गरिदिन्छ, जनतालाई अर्गनाइज गर्ने। जस्तो हर्क साम्पाङले भनेको कुरा सही हो। अब त्यसमा हर्कले के छ भन्दा धरानका जनतालाई अर्गनाइज गरेका छन्, अब म्यानेजिङ गरेका छन् भनौँ न, म्यानेज गरेका छन्, म्यानेजिङ क्यापेसिटी पनि हो त्यो एउटा। हेर्नुहोस्, विकास भनेको होइन भने रिसोर्स मात्रैले हुँदैन।
हुँदैन।
यस मानेमा उनको भनाइ सही हो।
अब अलिकति हुन त प्रसङ्ग केही पुरानो तर अझै सकिएको छैन, त्यो खानेपानीको बजेटको विषयमा त्यो छोटै कुरा गर्छु, त्यसपछि कुलमान घिसिङको प्रसङ्गमा आउँछु। हर्क साम्पाङले खानेपानीको माग गर्दै पटक पटक सिंहदरबार आएको कुरा सबैले अवगत भएकै कुरा हो, थाहा भएकै कुरा हो। रितो गाग्रीसम्म लिएर आए, धेरै मन्त्रीलाई उहाँहरूले आफ्नो योजनाहरू सुनाएका छन्, बुझाएका छन्, पत्रहरू होइन। अब यसपालि चाहिँ धरानलाई बजेट राखिदिनु भएको छ प्रदीप यादवजीले। उहाँले 4 करोड बजेट छुट्याइदिनु भयो।
4 करोड कि अरब?
4 करोड, 6 अरब बजेट चाहिने, 6 अरब बजेट चाहिनेमा उहाँले 4 करोड छुट्याइदिनु भयो।
हजुर,
अब त्यहाँ कस्तो भयो भन्दाखेरि एडिबीबाट सङ्घीय सरकारले 50 अरब ऋण लिने सहुलियत चाहिँ ब्याजमा होइन। अब त्यो 50 अरब बजेट मार्फत अथवा त्यही बजेटबाटै धरानलाई पनि दिने। यसपालि तपाईँको धरानलाई यो वर्ष चाहिँ यो आर्थिक वर्षमा 40 करोड दिने, 40 करोडमा 4 करोड तपाईँको खानेपानी मन्त्रालयको त्यो भइहाल्यो, बाँकी 36 करोड एडिबीको लोन, त्यसलाई चाहिँ केन्द्र सरकारले 85% बेहोर्ने अथवा केन्द्र सरकारले चाहिँ धरानलाई अनुदान दिने 85% चाहिँ अब केन्द्र सरकारले उता तिर्ला एडिबीलाई के गर्ला होइन,
धरानलाई अनुदान 85% दिने होइन, लोन दिने होला,
अनि 85% अनुदान दिने, 15% चाहिँ धरानले
पार्टिसिपेट गर्नुपर्ने।
तिर्नुपर्ने। अब 15% भनेको पनि तपाईँको झन्डै झन्डै 1 अरब जति, 95देखि 1 अरब जति, 95 करोडभन्दा माथि 1 अरब जति,
15 छका 90, 6 अरब भएपछि 90 करोड भयो।
90, त्यस्तै 90-95 करोड हुँदैछ होइन। अब त्यति तिर्नु पर्ने रहेछ। तर हर्क साम्पाङले अब म यो ऋण बोक्न सक्दिनँ, तिमीहरूले योजना दिन्छौ भने रेड बुकमा लेखेर राष्ट्रिय योजनामा पारेर देऊ होइन भने म यो बजेट लिन्न भनिरहनु भएको छ। अब कता कता हल्ला सुनिन्छ, बजेट पार्ने बजेट दिनेहरूलाई पनि तपाईँको कमिसन छुट्टिनुपर्छ अरे, छुट्टिन्छ अरे भन्ने हल्लाहरू चाहिँ सुनिन्छ। अब यो त बजेट छुट्टिन्छ छुट्टिँदैन, कमिसन उनीहरूले पाउँछ पाउँदैन, कसले पाउने हो त्यो कुरो अब हामीले त्यो जानकारी भएन, तर हल्ला चाहिँ त सुनिन्छ। अब के लाग्छ अहिले चाहिँ फेरि पार्टीका कार्यकर्ता पार्टीका नेताहरूले चाहिँ हर्क साम्पाङले बजेट लिनैपर्छ, तपाईँको यत्रो चाहिँ नि खानेपानी धायो धायो त्यही एजेन्डाले अहिले चाहिँ त्यो बजेट लिन्न भन्न पाउँछ भन्छ। अब हर्क साम्पाङ भन्छ तिर्नै गाह्रो हुन्छ, तपाईँको यो चाहिँ अरूको घरबाट ऋण काट्दै ल्याउँदै घरमा मासु पकाउँदै खाए जस्तो भयो। बरु केही वर्ष दुःख गरौँ, देशको जिडिपी बढाउँ होइन, उद्योग कल कारखाना के के छ आफ्नो ठाउँबाट खोलौँ, इन्कमको स्रोत बनाऊ, आफ्नै राष्ट्रिय लगानीमा त्यसपछि विकास गरौँ भन्छ। अब हरेक वर्ष तपाईँको अहिले 3 खर्बको दरले राष्ट्रको ऋण वैदेशिक ऋण चाहिँ बढिराखेको छ, अहिले 27 खर्बभन्दा बढी पुगिसकेको अवस्था छ। के भन्नु तपाईँको विचार के लाग्छ, हर्क साम्पाङले त्यो बजेट स्वीकार नगरेर ठिक गर्यो या यो स्वीकार गर्दा पनि हुन्थ्यो भन्ने के लाग्छ सर?
अब एउटा कुरा के छ भने यसबाट एउटा मकसद प्रष्ट देखियो कि हर्क साङपाङलाई कुनै पनि पैसा ल्याएर भ्रष्टाचार गर्नुपर्ने छैन।
हो
एउटा कुरा जस्तो त्यो कमिसन खाने लोभी भयो मेयर भएको भए हर्क साम्पाङले त्यसलाई एकदम welcome गर्थे, सहज स्वीकार गर्थे।
स्वीकार थियो,
अब त 6 अरबको काम भयो, अब 25% त खाइहालिन्छ, 1.5 अरब हो, बाँड्दा ओर्दा पनि 50 करोड त खाइहाल्छु भनेर।
हो
हेर्नुहोस् यहाँ के छ भनेदेखि अब एडिबीबाट सफ्ट लोन ल्याए तापनि सरकारले जब संस्थाहरूलाई दिन्छ त्यसको ब्याजदर बढाइन्छ। जस्तो अब वर्ल्ड ब्याङ्क एडिबीबाट आएकाहरू सरकारले 1%मा ल्यायो भने पहिलेदेखि पहिला 12%सम्म लियो, कहिले 10%, कहिले 8%, अरू अरू संस्थालाई पनि लिन्छ। अब उसको विभिन्न तर्क हुन्छ, त्यसमा के भने डलरको मूल्य बढ्ने कारणले पछि प्राइस एस्कालेसन भएर जान्छ भन्छ। यो मानेमा अहिले 6 अरब लियो भने पछि त्यो डलरको मूल्यमा तिर्नु पर्दाखेरि सरकारलाई पनि एडिबीको बढेको हुन्छ, तर बिचमा नाफा खाने काम सरकारले गर्छ। हेर्नुहोस् विदेशी ऋणमा जस्तो सरकारले 1% ल्यायो भने संस्थाहरूलाई 1%मा दिन्छ त संस्थानहरूलाई दिँदैन, उसले अब बिचमा कमसेकम पनि 6-8% त लिइहाल्छ।
ए दिँदैन है। ए
यो हुन्छ। र प्रत्येक ठाउँमा तपाईँले अघि कमिसनको कुरा गर्नुभयो, अब मैले बुझेसम्म त तपाईँको विदेशबाट ऋण ल्याउँदाखेरि पनि त्यहाँ पनि कमिसन खुवाउनुपर्छ, नत्र ती कमिसन दिलाउने एजेन्टहरू हुन्छन्, तिनीहरूले तिम्रो देशलाई किन दिने, तिम्रो देशभन्दा गरिब देशहरू अफ्रिकामा छैनन्, त्यहाँ भोकमरी छ, पानी खान नपाएर मर्छन्, एड्सले यस्तो छ, त्यसलाई दिने नि भन्छन्।
ए
त्यसमा अनि लबिङ गर्न सक्ने अर्थमन्त्री चाहिन्छ विदेशमा, डोनर एजेन्सीहरूसँग भनेको अर्थ के हो त? अर्थमन्त्री काबिल हुनुपर्छ, अब संसारलाई बुझेको हुनुपर्छ, इन्टरनेसनल रिलेसन राम्रो हुनुपर्छ, इन्टरनेसनल फाइनेन्सियल इन्स्टिट्युसनसँग रिलेसन राम्रो गर्न सक्ने अर्थमन्त्री मात्रै सफल हुन्छ भनेको मतलब के हो त? र त्यसै गर्दा अर्थमन्त्री के छ भन्दाखेरि नेपालमा प्राय बहुदल आइसकेपछि हेर्नुहोस् विदेशमा काम गरेका वर्ल्ड ब्याङ्क एडिबी जस्ता कुनै आइएमएफमा काम गरेका त्यस्ता त्यस्ताहरूलाई मात्रै दिइरहेछ। अब कङ्ग्रेसको रामशरण महत, प्रकाश शरण महतहरू हेर्नुहोस्, अब त्यस पछाडि आएर यो युवराज खतिवडालाई हेर्नुहोस्, त्यसको अर्थ के हो? त्यही हो। र उनीहरू माहिर हुन्छन् ल्याउन र त्यसको ठुलो हिस्सा चाहिँ लान पनि लिन पनि माहिर हुन्छन् उनीहरू।
ए
अर्थमन्त्रीले करप्सन गर्छ, त्यस पछाडि सचिवले गर्छ, बजेट महाशाखामा हुन्छ। इभन हुँदा हुँदा तपाईँलाई आयोजनाको पिरियोडिक पेमेन्ट हुँदाखेरि अर्थ मन्त्रालयबाट रकम रिलिज गर्दाखेरि पनि त्यो बजेट महाशाखामा घुस नखुवाइकन कुनै पनि आयोजना प्रमुखले लान सक्दैन थियो पहिला।
हुँदैन।
अहिले त पैसा अलिक फ्लो छ, त्यति धेरै स्ट्रिक्ट छैन भन्ने मैले सुनेको छु।
होइन तपाईँको के छ भने
पहिला मलाई धेरै आयोजना प्रमुखज्यूहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि अब अर्थ मन्त्रालय गएको किन बारम्बार अर्थ मन्त्रालय जानुहुन्छ, जब योजनामा परिसक्यो, काम भइसक्यो, तपाईँको त सिस्टमले मन्त्रालय मार्फत जान्छ, सिस्टमले पैसा आउँछ नि भन्दा त्यस्तो हुँदैन, हामीले त्यहाँ गएर कुरा मिलाउनुपर्छ। अब केही न केही अब उनीहरूलाई पनि हामीले यो आयोजनामा भएको खर्चबाट केही न केही चाहिँ हामीले कन्ट्रिब्युट गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। भनेको मतलब त्यहाँ पनि घुस खान्छन् ती महाशाखाका मान्छेहरूले पनि।
होइन तपाईँको के मैले
अब रह्यो अब त्यस पछाडि आयो मन्त्री आफ्नो सरोकारवाला मन्त्रालयदेखि लिएर सबै मन्त्री सचिव डिजी सबै आयोजना प्रमुख लेखा प्रशासन अनि गाउँका टोल गुन्डा फटास पत्रकार सबैलाई बाँड्नुपर्ने हुन्छ। त्यसले गर्दा ठुलो हिस्सा त त्यत्तिकै चुइन्छ हाम्रो देशमा। यो मानेमा हर्क साम्पाङले त्यो ऋण ल्याएर टाउकोमा ऋण बोक्ने आयोजना अलपत्र मात्रै हुन्छ भन्ने सोचेर दिन सक्छौ भने पुरै पैसा देऊ, होइन भने ऋणको भारी नबोकाऊ भन्ने मकसद राखेको लाग्छ।
हो फेरि दोस्रो मेलामा जे हुन्छ तेस्रो वर्ष लाग्छ।
त्यो कामै हुँदैन, ठेक्काको प्रक्रिया यति झमेलावाला लगाइदिन्छ फेरि, अनि त्यो विभिन्न चरण पार गर्नुपर्छ ठेक्का प्रक्रियामा पनि, अनि कन्सल्टेन्ट नियुक्ति गर भन्छन्, पैसा दिँदा उनीहरूले लान्छन्।
हो
अनि यो मानेमा अब तपाईँको कस्ट त अब बढेर जान्छ जति वास्तविक लागतभन्दा। मलाई लाग्छ जस्तो 6 अरब सरकारको हो भने हर्क साम्पाङलाई क्यास पैसा दियो भने उसले 2 अरबमा त्यो project A to Z completion गर्न सक्छन्।
हो हो
अनि एकम्प्लिसिङ डेट पनि समयभित्र गर्न सक्छन् उनले, किनभने उनकोमा त गर्न सक्छन्।
हो हो क्यास दियो भने हो
तर त्यसरी त हुँदैन, त्यो विदेशी पैसा ल्याएपछि त्यसको नियममा बाँधिनु पर्यो।
हो हो हो
अनि विभिन्न नियमहरू हुन्छ, अडिट गर्नु पर्यो, प्रत्येक ठाउँमा जानु पर्यो। अनि त्यो सबै कुरा चाहिँ टेन्डरको नियम फलो गर्दा गर्दै कन्डिसन्सहरूवाला टेन्डर राखिदिन्छ सरकारले। भ्रष्टाचार गर्नलाई विभिन्न बाटाहरू खोल्छ, नाकाहरू गौडा बन्द गर्छ उसले। यो मानेमा हर्कले त्यो बुझेपछि उसले त्यो कुरालाई रिजेक्सन गरिदिएको हो।
हो गरे। यहाँनिर तपाईँको ठेकदारले पनि योजना पार्नेलाई कमिसन दिनुपर्छ अरे भन्छन् क्या।
पर्छ त। अनि योजना पर्दा त त्यो मात्रै होइन, तपाईँ जस्तो ठेकदारी प्रथामा के हुन्छ भने पहिला पिक्यू निकाल्ने भन्छ, प्रि क्वालिफिकेसनमा निकाल्नलाई तपाईँको कन्डिसन चाहिन्छ कि कस्तो कस्तो क्षमता भएको कम्पनी हो, त्यसले कति काम गरेछ, त्यसको पुँजी कति छ, त्यसको मेन पावर कति छ, त्यसमा इन्जिनियरिङ मेन पावर कति छ, एडमिनिस्ट्रेटिभ मेन पावर कति छ, लेबर कति छ, त्यसका इक्विपमेन्टहरू कति छन् सबै, अनि आर्थिक स्थिति के छ, ब्याङ्कसँग रिलेसन के छ, सबै हेरिन्छ। त्यो पिक्यूमा कस्तो हुन्छ भने निक्लिनलाई 20-25 हालेको छ भने ती सबैलाई निकाल्न लाउने अनि पैसा बाँड्ने। हेर्नुहोस् यहाँ पैसा बाँड्ने अनि पैसा बाँडिसकेपछि अनि एउटाकोलाई निकाल्ने, पछि ठेकामा पनि धेरैलाई हाल्न लाउने। तर के भने त्यहाँको इस्टिमेट आर्थिक प्रभावमा पारेर आयोजनाका मानिसहरूलाई आर्थिक प्रभावमा पारेर इस्टिमेट रकम पत्ता लगाउने। अनि जस्तो अब 10 अरबको टेन्डर निक्ल्यो भने एउटाले 9 अरब 90 करोड हाल्यो, अर्कोले 9 अरब 89 करोड, अर्कोले 9 अरब 88 करोड हाल्यो, अनि त्यो 9 अरब 88 87 करोड हुनेले पायो सपोज भनेदेखि अब 15% पहिला बाँड्ने भन्ने हुन्छ उसको। त्यसरी बाँड्छन्। ग्लोबल बिडिङमा अलिक कम छ कमिसन पर्सेन्ट, एलसिबी भनेको 15% सिधै हुन्छ, त्यो वैधानिक कमिसन हो। त्यो ठेकदारले त्यो ठेका लिँदाखेरि बाँड्नुपर्छ।
ए ए बाँड्नुपर्छ है।
सबै ठेकदारले त्यसरी बाँडेका छन्। र 5-6वटा ठेकदारले त देशमा बिचमा यस्तोसम्म गरे कि अरू कसैलाई ठेकै नहुने कन्डिसन त्यस्तै खालको राखिदिन्थ्यो सरकारले, त्यो आयोजना प्रमुखहरूले इन्जिनियरहरूले त्यो सेटिङ गरेर अनि उनीहरूलाई मात्रै गर्ने, त्यो 5वटाले मिलेर हाल्ने, त्यहीबाट पैसा बाँड्ने, जसले ठेका पाए पनि सबै ठेकदारलाई जान्छ फाइदा।
त्यो अघि वैधानिक कमिसनको कुरा गरौँ, त्यो चाहिँ अलिकति फेरि स्पष्ट भन्नु त सर।
वैधानिक कमिसन भन्नाले जस्तो विदेशबाट पैसा आउँदैखेरि कमिसन खर्च गरेर पैसा खर्च गरेको हुन्छ, त्यो सबै अर्थमन्त्रीले सेटिङ गर्ने हो। अब तपाईँको रह्यो मन्त्रालयगतमा पनि कमिसनै हुन्छ, कन्सल्टेन्सी नियुक्तिमा सबभन्दा धेरै कमिसन हुन्छ। हेर्नुहोस् यहाँ तपाईँलाई आयोजनाको कन्स्ट्रक्सनमा भन्दा कन्सल्टेन्टले बढी कमिसन खान्छ, किनभने त्यसको पेपर वर्क हो, कुनै पनि काम गर्नु पर्दैन फिल्डमा।
ए
र त्यसको हाकाहाकै भन्थे पहिला कन्सल्टेन्सी नियुक्तिमा 25% सिधै भनेर सबै इन्जिनियर डाइरेक्टर डिजी सचिवहरूले मसँग भन्नुहुन्छ, इन्फर्मलमा भन्थे पहिला।
ए
त्यसले गर्दाखेरि यो भ्रष्टाचार भनेको कुरा तपाईँले रोकेर रोकिने वाला छैन यहाँ, त्यो कुरा हर्कले बुझिसकेका छन् जस्तो मलाई लाग्छ।
बुझेरै यो अस्वीकार गरेको
हामीलाई फसाउँछन्, त्यसको ऋणबाट हामी निक्लिन सक्दैनौँ। अनि हर्क पनि गयो, उसको राजनीति नै समाप्त हुन्छ भन्ने बुझेरै हर्कले त्यो अब यो काम नगरौँ भनेर बुद्धिमत्तापूर्ण निर्णय गरे जस्तो मलाई लाग्छ।
लाग्छ। ठिक छ सर, अब अलिकति प्रसङ्गलाई चेन्ज गरौँ। हर्क साम्पाङले बालेन शाह, कुलमान घिसिङ लगायतसँग सहकार्य गरेर अगाडि बढौँ भनेर प्रस्ताव पनि राख्नुभयो, भन्नु पनि भयो होइन। बालेन शाहले अब पर्खर हेरेको अवस्था जस्तै होइन, उहाँले अहिले हतार छैन, बिस्तारै सल्लाह गरौँला यस्तै तरिका आनाकानी गर्नुभयो। अब कुलमान घिसिङसँग पनि भेटेर उहाँहरू छलफल गर्नुभयो होइन। सुरुमा सकारात्मक नै तरिकाको जवाब दिए पनि अहिले चाहिँ कुलमान घिसिङ आफ्नै तौर तरिकाले देश विदेश दौडा गरिरहनु भएको छ होइन। अब यता हर्क साम्पाङ आन्तरिक रूपमा पार्टी निर्माणको कार्य गर्दैछ भन्ने सुनिन्छ होइन, त्यो हो कि होइन? यद्यपि अब यदि मिल्ने नै हो भने त अथवा मिल्नु मन भए त कुलमान घिसिङले पनि हर्क साम्पाङमा सरसल्लाह गरेर कसरी गर्ने के गर्ने भन्ने एउटा घनीभूत छलफल गर्न सक्थ्यो होला। तर उहाँ आफ्नै तरिकाले देश विदेश दौडामा हुनुहुन्छ। अब यसरी देश विदेश दौडामा जाँदाखेरि चाहिँ कुलमान घिसिङ आफ्नै तरिकाले आफ्नै एकल पार्टी खोलेर बढ्ला अथवा एकल पार्टी नखोले तपाईँको पुरानै भएका कुनै दलमध्ये अथवा माओवादी जाला अथवा काङ्ग्रेस एमाले कुनै जाला होइन, हुन त उनी माओवादी निकट पनि मानिन्थे भनेर भनिराखेका छन्। अब के लाग्छ खास के हो सर कुलमान घिसिङको वास्तविकता के हो?
अब हेर्नुहोस् एउटा कुरा के छ भने कुलमान घिसिङ भनेको राजनीतिक पृष्ठभूमिको व्यक्ति होइनन्, ऊ एउटा कर्मचारी टेक्नोक्रेट हुन्, विशुद्ध टेक्नोक्रेट हुन्। र उनलाई तपाईँको माओवादीले बिचमा एक्सट्रिमली युज गरेको हो र उनी माओवादीकै घोडा हुन् भनौँ, माओवादीको घोडा हुन्।
हो।
र अघिल्लोचोटिको चुनावमा प्रचण्ड सँगसँगै अरू केही नेताको र तपाईँको कुलमानको फोटो पनि प्रिन्ट गरे, पछि त्यो फोटो हटायो, त्यो पोस्टरै बाहिर ल्याइएन। त्यो चुनावमा कुलमानलाई सेल गर्न खोजे माओवादीले। अब कुलमानले के सोच्छ भने अब यत्रो विद्युतको एमडी छ, त्यो सांसद हुनु मन्त्री हुनुभन्दा त यसमा फाइदा छ भन्ने सोचेर उनले त्यसैमा लागिरहे र पार्टीगत लेबल लागेको मान्छे हुने, त्यसले गर्दाखेरि अब कुलमान र उसको यात्रा सँगसँगै हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। अब बालेन शाह के हुन् म भन्न सक्दिनँ, ऊ भित्रभित्र सबैले भन्न त बाहिर यो राजावादी हो भन्छन्, तर भए तापनि उसले खुलेर त्यसलाई देखाएका छैनन्, जबकि कुलमानको खुलेर प्रश्न छ यिनी माओवादी हुन्, माओवादीले ल्याएको हो।
छैन।
बिचमा अब अलिकति
तर उनले त कुलमान घिसिङले भन्छ कि म माओवादी थिइनँ र हुन्न पनि भनिराखेको छ।
होइन त अब पदबाट हटिसके, अब मेरो अभिष्ट पुरा भयो, त्यति बेर त उनी थिए भित्र खुलै भन्थे माओवादी हुन्, उनको पहिला पनि माओवादी नै थिए, रामेछापमा पनि पहिला लेफ्ट पृष्ठभूमिबाटै आएका मान्छे हुन् त्यहाँका।
ए तर उनको फेरि आफन्तहरू त राप्रपा रहेछन्।
होइन, राप्रपा त अब ससुरा राप्रपा हुन्, अब बुद्धिमान तामाङका ज्वाइँ हुन्, यी हाम्रै छिमेकी हुन् हो। तर भए तापनि ऊ माओवादीबाट एक भएको, ऊ कसलाई कहाँ समाउँदा के हुन्छ भन्ने कुरा राम्ररी बुझ्ने, अङ्कगणित मिलाएर गर्ने मान्छे हुन्, जोड घटाउमा सिपालु छन्।
ए
अब
होइन, तपाईँको कतिपयले के भन्छ भन्दाखेरि सामाजिक सञ्जालतिर के आउँछ भन्दाखेरि कुलमान घिसिङले आफ्नो कार्यकालमा काम त गरे, लोडसेडिङ त हटाएकै हो, तर राम्रो काम गर्दा गर्दै पनि उनले धेरै चाहिँ नि त्यहाँभित्र चाहिँ भ्रष्टाचार गरेका छन् भनेर पनि भन्छन्।
हेर्नुहोस्, त्यो हजारौँ उजुरी त्यहाँ परेका छन्, होइन हजारौँ उजुरी छन्, हो कि होइन भन्ने कुरा छुट्याउने कुरा त अख्तियारको, हामीले हो होइन भन्न जरुरी छैन।
अब यो हो कि होइन है?
तर कुलमान विरुद्ध हजारौँ उजुरी परेका छन्।
ए अख्तियारमा
पत्र पत्रिका त्यति बेलाका कुलमानले 9 वर्ष जति, कति 8-9 वर्ष एमडी भए, त्यो एमडी हुँदाखेरि उनको बारेमा लेखेका न्युज पेपरका कटिङहरू तपाईँहरू हेर्नुहोस्। अब त्यसपछि आएर टेन्डरमा पनि विभिन्न खालका छ, अनि भेरिएसन कति भएको छ कहाँ, अनि तपाईँको लोएस्टलाई नदिएर त्योभन्दा माथिका ठेकेदारहरूलाई दिएका कति केसहरू छन्, अनि यस्ता त हजारौँ छन्। ट्रान्समिसनको क्षेत्रमा कति छन्, पावर जेनेरेटरको क्षेत्रमा कति छन्, अनि मिटर खरिदमा पहिले कान्तिपुरले सुरुमै एमडी हुँदाखेरि त्यत्रो विरोधमा लेख्यो, पछि कसरी मिलो त अब लेख्न छोडो पछि त उनीहरूले जानुन्, कान्तिपुरको ग्रुपले जान्ला, मैले जान्ने कुरा होइन त्यो। तर अनि त्यस पछाडि आएर राइजन इनर्जी र पिङ्गाको केसमा त्यत्रो भयो। अब त्यस पछाडि आएर यो तामाकोसीको केसमा त्यत्रो डिजाइन परिवर्तन गर्दाखेरि कति तल माथिल्लो तामाकोसी छैन, यो 456 वाला चिलिमेको त छुट्टै हो, चिलिमेमा त उनीहरूले दसौँ वर्ष रजगज गरेको, यहाँ एमडी हुनु अगाडि उनी चिलिमेकै चिफ थिए।
तामाकोसी भन्नाले कुन? ए चिलिमे त होइन नि।
चिलिमेको जग्गा किन्दाखेरि पनि त्यहाँ उनको ठुलै विवाद परेको थियो। यो धुम्बाराईमा जग्गा किन्दाखेरि पनि अब उनकै समकक्षीहरूले नि यहाँ धेरै तलमाथि भएको छ आर्थिक रूपमा भनेर आरोप होइन, प्रत्यक्ष रूपमा भन्थे खाएको हो भनेर, यही जग्गाको पछाडि छ यो घरवाला, यससँग 1 करोड 75 लाख रुपियाँ खाइरहेछ यसले भनेर तीका मान्छेहरू भन्थे हामीसँग।
ए दुम्बाराई भएको आरोप लगाए।
अब भन्नु त अब हामीले जाँच्ने होइन, हामीले त्यसलाई म त्यसलाई एसर्ट गरेर खाएकै हो त भन्दिनँ, तर त्यो कुरा त अब सम्बन्धित निकायले छानबिन गर्ने कुरा, जान्ने कुरा हो, म जान्दिनँ त्यो खायो खायो नि त, तर त्यसै भन्थे अब हामीसँग।
ए ए ए त्यही त बाहिर हल्ला चाहिँ थुप्रै आउँथे।
त्यसले गर्दा कुलमान चाहिँ दुधले नुहाएको, अरू सबै करप्ट हुन् भन्ने कुरा पक्षमा चाहिँ म छुइनँ। काम चाहिँ केही गर्ने नि हुन्, त्यतिको सुती सुती ठगेर खाने चाहिँ होइनन्।
होइन, तपाईँको कुलमानका आफ्ना आफन्तहरू भाइहरू कसको तपाईँको ठुला के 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 हार्डवेयर सार्डवेयर के के खोले, उता जग्गा कता के टन्नै किने, त्यो जग्गामा पनि के के छ भन्ने आएको थियो।
जग्गा धेरै किनेको छ भन्ने सुन्थेँ, यहाँ मात्रै होइन, उहाँ भोजपुरमा पनि किनेको छ भन्ने, भोजपुरतिर पनि किनेको छ भन्ने सुन्थेँ। पहिला साना जलविद्युतमा हुँदैखेरि एउटा डाँडै किनेको छ भन्थे पहिला।
ए
त्यही उनीहरूकै नजिक कलिगहरूबाट, उनीहरूकै पियरबाट सुन्ने कुरा हो, हामीले अरूबाट त सुन्ने कुरा होइन, तर सुनाउँछ। अब त्यो कुरा हो भन्न पनि सक्दैन म, होइन भन्न सक्दैन, तर सुनाउँछन् उनीहरूका नजिकका मान्छेहरूले। अनि अब हार्डवेयर खोलेको छ 10 करोडभन्दा माथिको काभ्रेमा छ भनेर पहिल्यै हल्ला नभनौँ, अब अख्तियारमै बसेका साथीभाइहरूको मुखबाट पनि सुन्थेँ म, जो अख्तियारमै थियो, तर उनीहरू पनि कारवाही गर्न सक्दैन थिए, लाचार थिए।
हल्ला आएको। ए
अब त्यहाँभन्दा के भन्ने। अब
ए यो अख्तियार दुरुपयोग अनुसन्धान अफिसमै बसेकाले त्यो भन्।
आयोजना प्रमुखहरू दाजुभाइलाई ठेका दिनु पर्यो भनेर दबाब दिन्छन् भन्थे, पैसा मागे त भन्दैनन्, कुलमानले हामीसँग पैसा मागेको त भन्दैनन् उनीहरू, तर आफ्नो दाजुभाइलाई काम दिनु पर्यो भनेर दबाब चाहिँ दिन्छन्।
ए।
भनेर। अब उनकै अन्तर्गतका योजना प्रमुखहरू, आयोजना प्रमुखहरू कम्पनीका त्यहाँ छन्, सहायक कम्पनीहरूका सिइओहरू भन्छन्। अब त्यो कुरा कति सत्य हो कति झाँटो हो त अब सही भने कि हामीलाई गुमराहमा राख्न भने त्यो त उहाँहरू जान्नुहुन्छ, तर धेरैको मुखबाट सुनेको छु मैले यो सब कुरा।
ए भनेपछि कुलमान घिसिङसँग आज 2 दिन मिलेर 4 दिन पछाडि छुट्नुभन्दा बरु आफ्नो आफ्नो तरिकाले हिँड्नु बेस्ट भनाइ हो तपाईँको?
होइन, अब वामपन्थी पृष्ठभूमिको मान्छे हुन्, उनले अल्टिमेटली त्यतैतिर उनी झुकाव राख्छन्, उनको इन्क्लाइन त्यतैतिर हुन्छ। अब रह्यो कुरा के भने हर्क साम्पाङ भनेको अहिलेसम्म तटस्थ छन्, कुनै पार्टीमा छैनन् अनि कुनै आर्थिक रूपमा दाग लागेको छैन। अब आर्थिक रूपमा अथवा उसमा हेर्दाखेरि हर्क साम्पाङको अहिले डेजिग्नेसन धेरै हाई छैन, तर भविष्य उनको उज्जवल छ अहिलेसम्म। अब अरूको भन्न सकिँदैन।
अहिले एकदमै यो global award, global hero award भनेर पनि प्रदान गरिएको छ। अमेरिकामा बस्ने नेपाली समुदायले, एउटा नेपाली समुदायको एउटा टुक्राले, एउटा झुन्डले, केही व्यक्तिहरूले ग्लोबल अवार्ड नाम दिएर प्रदान गर्नुभएको छ ज्ञानेन्द्र शाही, कुलमान घिसिङहरूलाई। यसलाई चाहिँ कसरी हेर्नुभएको छ त यो?
हेर्नुहोस्, एउटा कुरा नि, एउटा स्वार्थ समूहले पाँचजना मिलेर एउटा ठुलो नाम चाहिँ ठुलो राखिदिन्छ, ग्लोबल राख्दै पनि भयो, युनिभर्सल राखे पनि भयो, जे राखे पनि भयो। अब तपाईँको त्यो सबै त्यस्ता पदवीहरू त बेच्ने हुन् तिनीहरूले। यहाँ नेपालमै अहिले तपाईँ 10-20 हजार खर्च गर्नुहोस्, 50जना जम्मा गरेर उसले सबैलाई माला लगाइन्छ। यस्तो पेसै छ अहिले भनिहाल्यो नि, अभिनन्दन गर्ने पैसाले सबै खेल खेल्छ यो सब।
होइन, व्यापार छ होइन, तपाईँ यो गीत सङ्गीतमा होस्, कलाकारितामा होस्, विभिन्न अवार्ड हुन्छ यहाँनिर।
कुनै पनि कुरामा म भन्दैछु। अब हेर्नुहोस् एउटा कुरा, एउटा कोही ठग छ त्यसलाई पनि अब महान समाजसेवी भनेर समाचार छापिन्छ, त्यसलाई माला लगाइन्छ। अब त्यसको काम के भन्दा जनतालाई बेकुफ बनाएर ठग्ने। ऊ त क्या अब विभिन्न खालका त्यो अनलाइन ठगी हुन्छ नि, यस्ता ठगी ठगी कामहरू गर्ने, विभिन्न अब त्यो मार्केटिङ गर्ने, विभिन्न त्यो एकले एक सदस्य बनाएमा एउटा घडी, दुई सदस्य बनाएमा अनि सुनको सिक्री, तीन सदस्य बनाएमा कार भनेर यसरी लेखेको हुन्छ। त्यो नेटवर्किङ व्यवसाय हो यो। नेटवर्किङ व्यवसाय जसरी नै यो अहिले जुन यो पुरस्कार अनि तपाईँको यो सम्मान भनेछ नि, त्यो त लिला लाज हुन्छ। यहाँ बोरा ओढाएर सम्मान गरेको थिएँ एकपल्ट, यो बेइज्जती भयो यो सम्मानको भनेर फेसन आयो।
ए
अनि पछाडि के भने सिमेन्टको बोरा ओढाएर सम्मान गर्ने कुरा पनि मैले सुनेको थिएँ, सिमेन्ट टकटक्या पुरा नटकटकेको ओढाएर सम्मान गर्ने भनेर भनेको त्यो सम्मानको अर्थ छैन अहिले नि, पुरस्कारको सम्मानको केही इज्जत छैन अहिले।
ए छैन छैन, हो हो, भ्यालु छैन।
अब नोबेल पुरस्कार पाएको होइन होला, म्यागासेसे पुरस्कार पाएको होइन होला, अब त्यस्तो पुरस्कार पायो भने त्यसलाई रेकमेन्ड गर्नुपर्छ।
हो पक्कै।
नेपालमा दिने पुरस्कारको केही पनि अर्थ छैन, विदेशमा पनि त नेपालीहरूले त गरेको दुई चारजना मिलेर यस्तो भनेर त्यो एउटा आफूलाई चर्चामा ल्याउने कुरा हो, केही पनि होइन।
अब भन्नलाई त कुलमान घिसिङ एमसिसीको पक्षधर हुन् भन्छ। हुन त अब कतिले के भन्छ भने कुलमान घिसिङ भने एउटा कर्मचारी हुन्, उनीहरू त अरूको आदेश पालक मात्रै हुन्, अरूले गर भन्दा गर्ने नगर भन्दा नगर्ने हुन्, माथि ठुलाले चाहिँ नै गर भनेपछि कुलमानले गर्दैन भन्नु पनि सक्दैन पनि भन्छ। तर कतिपय होइन, कुलमान घिसिङ चाहिँ एमसिसीको पक्षधरै हो, उनी पनि एक त्यहाँका प्रमुख नै हुन्, एमसिसी ल्याउनुपर्छ भन्ने मध्येको एक चाहिँ हो, उनी पनि हुन् भन्छन् कि के हो सर यो?
त्यो त हो नि, टेक्नोक्रेट हो। अब विद्युतको एमडी भएकालाई अब सरकारलाई सल्लाह त दिन्छ नि त विद्युतको, त्यो कतिको उपयुक्त छ के छ, त्यसबाट फाइदा बेफाइदा दिए, त्यसले गर्दा एमसिसीको फेभरमा छन् भन्ने कुरा त प्रष्ट भइहाल्यो। अब माओवादी नि फेभरमा थियो, एमाले नि फेभरमा थियो, कङ्ग्रेस नि फेभरमा थियो, राप्रपा सबै फेभरमै थिए।
हो हो।
अमेरिकाको विरोध गर्ने हिम्मत कसको? अब उनीहरूको कोपा भाजनमा परिन्छ भनेर पनि उनीहरूले जस्तो सुकै भए पनि त्यसलाई एक्सेप्ट गरे। त्यसले गर्दा कुलमानजीको तपाईँको एमसिसीको विरुद्धमा थियो भनेर त भन्ने आधारै छैन नि।
होइन, तपाईँको उनी विरोधमा भए पनि समर्थकमा भए पनि के फरक पर्छ? एउटा नर्मल एउटा साधारण कर्मचारी त हो उनी भन्छ।
सामान्य कर्मचारी होइन नि त, टोटल अथोरिटीको चिफ हो नि त। अथोरिटीको म्यानेजिङ डिरेक्टर भनेको के हो त? त्यो सबै काम गर्न अधिकार दिएको छ मन्त्रालय। वास्तविक भन्नुभयो भने त्यसको अध्यक्ष पनि मन्त्री बस्दैन, सचिव राख्दै पनि हुने हो। त्यो फुल अथोरिटी छ त्यसलाई आफ्नो काम गर्नलाई।
ए
उसलाई सरुवा बढुवाको अधिकार, ठेका सदरको अधिकार सबै दिएको थियो पहिला, कुनै पनि माथि जानु पर्दैन थियो।
हो
अहिले बरु मन्त्रीले हस्तक्षेप गरेका छन्।
हो।
यो मानेमा कुलमानलाई त्यसबाट त लबालब भन्छ नि, अब फ्रुटफुल थियो त्यो एमसिसी कुलमानको लागि, माओवादी पार्टीको लागि पनि असाध्यै फ्रुटफुल थियो। त्यसले गर्दाखेरि कोही पनि विरोधमा थिएनन्।
ए भनेपछि कुरोको चुरो चाहिँ यस्तो रहेछ।
कुरोको चुरो छ होइन, सबैलाई थाहा छ, यो जम्मै सामान्य मान्छेलाई पनि थाहा छ नि। यसमा अब कुनै अनभिज्ञता भन्ने कुरा कसैलाई पनि छैन।
हुन्छ सर, यहाँसँग लामो कुराकानी गरियो, धेरै कुरा जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।